दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल भाद्र महिनाको 2 गते आइतबार, तदनुसार इस्वी सम्वत अगस्त 18, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासको अवसरहरू मिल्न सक्छन्। समय रहँदै कामको चापबाट फुर्सद समेत पाउन सकिने दिन रहेको छ। आजको दिन नचिताएको वा बिर्सिएका बाँकी रहेका धन आर्जन हुनाले गर्दा आर्थिक स्थिति समेत सुदृढ बन्न सक्छ। आन्तरिक सम्बन्धका लागि अत्यन्त राम्रो दिन रहेको छ, तर भेट भएको मौकामा सामान्य कुराहरूमा पनि तर्क र बहस हुन सक्ने भएकाले बोलीमा संयमता अपनाउनुहोला। आपसी भेटघाट र मेलमिलापको समय रहेको छ। आफन्तसँग कुनै पनि माध्यमबाट चाहिँ सम्पर्क गरी भलाकुसारी गर्न सकिने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कृषि क्षेत्र, वन बुट्यान, काठपात तथा औषधि व्यवसायका लागि राम्रो दिन रहेको छ। नयाँ काम हात हाल्ने वा स्थिर काममा चाहिँ थप लगानी गर्ने उत्तम समय रहेको छ। दैनिक जीवन सहजताका साथ बिते तापनि आजको दिन कुनै कारणवश पति पत्नी अथवा घर परिवारका सदस्यसँग केही मनमुटाव हुन सक्ने, तिक्तता आउन सक्ने अथवा केही चाहिँ अप्ठ्यारा चुनौतीहरू आउन सक्ने भएकाले सामान्य रूपमा चाहिँ आफ्ना दिन राम्रा बनाउनका लागि चाहिँ बोलीलाई, व्यवहारलाई उचित तरिकाले प्रस्तुत गर्नुहोला। अवसरको खोजी गर्ने दिन रहेको छ आजको दिन भने प्रतिष्ठित शैक्षिक संस्था वा विदेशमा उच्च शिक्षा हासिल गर्ने योजना बनाएका व्यक्तिहरूका लागि उत्तम समय रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट र आजको दिन शुभ दिशा पूर्वतर्फ रहेको छ। साथै कुनै कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको मामिलामा उदासीन नबन्दा राम्रो हुने देखिन्छ। कुनै पनि ठूला निर्णयहरू आजको दिन नलिँदाखेरि समय पर्खँदा राम्रो हुने देखिन्छ। कुनै काम गर्ने भएमा चाहिँ योजनाबद्ध रूपमा अगाडि बढ्नुहोला। अनुभवी र आफूभन्दा जानकार व्यक्तिहरूको सुझावलाई ग्रहण गरेर गरिएको कार्यले सफलता प्राप्त गर्न सकिन्छ। कुनै काम गर्दै जाँदा हुने त्रुटिहरू अथवा कमजोरीहरू पनि हुन सक्ने दिन रहेको छ आजको दिन। साथै अनावश्यक रूपमा चाहिँ वाद विवादमा पर्न सकिने चुनौतीहरू खेप्नुपर्ने भएकाले विशेष संयमता अपनाउनुहोला। कुनै कार्य गरिरहँदाखेरि तालमेल नमिल्दाखेरि, पारदर्शिता नहुँदाखेरि चाहिँ आजको दिन विवादमा पर्न सकिने स्थिति रहन सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगानी गर्नुपर्ने दिन रहेको छ। आजको दिन गरिएको लगानीको लाभांश समेत राम्रो प्राप्ति गर्न सकिने उत्तम दिन रहेको छ, तर खर्चमा भने केही वृद्धि हुन सक्छ। बजेटलाई सन्तुलित तरिकाले व्यवस्थापन गर्न सकेमा आजको दिन व्यावसायिक अथवा आर्थिक पक्ष सुदृढ बनाउन सकिने दिन रहेको छ। सरकारी काम, ठेकापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने दिन रहेको छ भने प्रयास गरेमा अन्य कामहरू समेत सही तरिकाले लाभ उठाउने गरीको कार्य सम्पादन गर्न सकिने दिन रहन्छ। परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बन्न सक्छ भने आजको दिन विशेष गरी स्वास्थ्यमा केही समस्या आउन सक्ने भएका कारणले गर्दा पेटसँग सम्बन्धित स्वास्थ्य समस्या वृद्धि हुन सक्ने भएकाले खानपिनमा विशेष सावधानी अपनाउनुहोला। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्य थालनी पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्ति गर्ने साहस जुट्ने समय रहेको छ। प्राविधिक र खोजमूलक विषयका व्यक्तिहरूका लागि छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन रहेको छ। प्रतिष्ठा बढ्नुका साथै वंश, कुल र पितृपक्षका विषयमा आकर्षण बन्न सक्छ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न रहन सक्छन् भने वृद्ध वृद्धा र मान्यजनहरूको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिने दिन रहेको छ। इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी समेत प्राप्त गर्न सकिन्छ भने कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुन सक्ने दिन रहेको छ। परोपकारी समय साथै प्रेम र भाइचारालाई समेत जीवन्तत्व ल्याउन सकिने दिन रहन्छ। आफूभन्दा ठुला बुढापाका अथवा सहयोगीहरूको साथ लिएर गरिएको कार्य सम्पादन गर्न सकिन्छ भने दैवले साथ दिन सक्ने अथवा भाग्यले साथ दिन सक्ने दिन रहेको छ। आजको दिन जस्तोसुकै समस्या आइलागे पनि बुद्धि अथवा विवेकको प्रयोग गरेर सफलता प्राप्त गर्न सकिने, चुनौतीलाई पार लगाउन सकिने दिन रहेको छ। प्रेमीसँग कुनै विशेष समारोहको बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुन सक्छ। अचानक वैवाहिक बन्धनमा बाँधिने अथवा प्रेम प्रसङ्गलाई चाहिँ वैवाहमा परिणत गर्न सकिने दिन रहेको छ भने वैवाहिक बन्धनमा रहेका व्यक्तिहरूका लागि माधुर्यता छाउन सक्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्न छ भने आजको दिन लगानी उठाउन सकिने दिन रहेको छ। प्रयास गर्दा हुँदै आर्थिक पक्ष सुदृढ भएर जान सक्छ। पारिवारिक वातावरण सामान्य रहनेछ भने घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइन सकिने दिन रहेको छ। भावना र इच्छाको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। तनावग्रस्त दिन भए तापनि मध्याह्न पछाडिको समय केही सुदृढ भएर जान सक्छ। आजको दिन विशेषतः तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। कडा मेहनत गरी नसुल्झिएको समस्यालाई समेत आजको दिन हल गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावना बहन सक्ने समय रहेको छ। बिर्सने बानीका कारणले गर्दा कतिपय काममा विलम्बता हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारीहरू आजको दिन केही तिक्तता बढ्न सक्ने, रिसाउन सक्ने भएकाले सावधानी अपनाउनु होला। कार्यक्षेत्रमा आजको दिन घाममा निस्कने वा एकान्तमा बसेर रमाउन सक्ने सुन्दर दिन रहेको छ। खोजीमूलक कार्यमा लाग्नका लागि कुनै प्रस्ताव आउन सक्छन् भने अन्तरङ्ग मित्र वा आफन्तसँगको भेटघाट हुन सक्ने दिन रहेको छ। सृजनात्मक कल्पनाशीलता र रमणीयता वृद्धि भएर जान सक्नेका साथै आजको दिन दिन दैनिकीमा परिवर्तन आउन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्ण भ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन बेकारको कुराकानीमा अल्मलिँदा जिद्दीपन बढ्न सक्ने र निराशा खेप्नुपर्ने स्थिति भएकाले संयमता अपनाउनुहोला। सुनिश्चित सफलताको योग थप्नका लागि विशेष रूपमा कार्य गर्नुपर्ने दिन रहेको छ भने चुनौतीहरूका माझमा मोटो रकम समेत हातलागी हुन सक्ने राम्रो दिन रहेको छ। आर्थिक पक्ष सुदृढ भएर जान सक्छ। आजको दिन विशेषतः रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा कार्य गर्ने व्यक्तिका लागि विशेष उपलब्धिमूलक दिन रहन सक्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरणमा सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो साझेदारी आउनुका साथै प्रेम प्रसङ्गमा रहेका व्यक्तिहरूका समेत माधुर्यता छाउन सक्छ। छोराछोरीहरूको सन्ततिको परिवारजनका सुखका निमित्त केही काम लुकाएर गर्नुपर्ने स्थिति रहन सक्छ। प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्छ भने नजानेका अड्किएका विषयहरूमा आज पुनः प्रयास गर्दा हुँदै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता बढ्न सक्ने साथै आफू स्वयंले आफ्ना सन्ततिका माध्यमबाट, आफ्ना परिवारजनका माध्यमबाट कुनै फाइदामूलक काम सम्पादन गर्न सकिने दिन रहेको छ। तर मन भने आज भावुक र भावुकतामा बहकिन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना प्रतिद्वन्दीहरू सक्रिय हुने भएकाले संयमता अपनाउनुहोला। कुरा काट्नेहरू सक्रिय हुन सक्ने र दिमाग भारी हुन सक्छ। तथापि आफूभन्दा वृद्ध वृद्धाहरूको बुढापाका र पाहुनाहरूको सेवा र हेरचाह गर्नुपर्ने दिन रहेको छ। कुनै समस्या छ भने अभिभावकसँग प्रष्ट रूपमा राख्दाखेरि सावधानका बाटाहरू निक्लिन सक्छन्। घर परिवारमा रहेका कार्यहरूमा आजको दिन केही मन जान सक्छ। घर बाहिर हुनुहुने व्यक्तिहरूका लागि भने आफ्ना मन मिल्ने साथीलाई आफ्ना समस्याहरू बताउँदाखेरि आजको समस्या समाधान गर्न सकिने दिन रहेको छ। आवेगमा भने नियन्त्रण गर्न नसक्नाले भने केही विवादका स्थितिहरू निम्तिन सक्छन्। सावधानी अपनाउनुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको चाप बढ्न सक्ने दिन रहेको छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्दा राम्रो हुनेछ, नत्र आफ्नै कमजोरीले आफैलाई दुःख दिन सक्छ। मन उदासीन बन्न सक्छ। आजको दिन उदार मन भएका व्यक्तित्व र हाई प्रोफाइलका व्यक्तित्वसँग उठबस गर्न पाउने, सम्बन्ध कायम गर्न पाउने समय रहेको छ। आवश्यक परेमा उहाँहरूको सुझाव प्राप्त हुनाले पनि आजको दिन भएका बाधामा परेका कार्यहरू सम्पादन गर्न सकिने दिन रहेको छ। काममा दुविधा भए साथीभाइहरूको सल्लाह लिएर गरिएका कार्यले आजको दिन सफलता प्राप्त गर्न सकिन्छ। विशेषतः औजार, हात हतियार, किराना सामग्री, अनि मैना, विभिन्न खालका चाहिँ बालबालिकाहरूका सम्बन्धी सामग्री, सरकार सम्बन्ध ठेकापट्टाका व्यवसायहरूका लागि विशेष लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।